बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक लगायत सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विषयगत शाखाका प्रमुख तथा कर्मचारी साथीहरू र सम्पूर्ण गाउँपालिका परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
यसमा हाम्रो स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्नेछ। त्यो बैठकले तय गरेको बजेटको सीमा र चाहिँ अन्य वडा कार्यालयहरूलाई, विषयगत शाखाहरूलाई क्षेत्रगत रूपमा कायम गरेको सिलिङहरू यहाँलाई जानकारी कार्यालयले गराउनेछ। जानकारी भइसकेपछि क्षेत्रगत रूपमा समेटिनुपर्ने विषयहरूलाई समेत समेटेर यहाँले कार्यक्रम तय गरेर पेश गर्नुहुनेछ। हामीले वडालाई उपलब्ध गराएको सिलिङ अनुसार 16 गतेदेखि टोल स्तरीय, बस्ती स्तरीय र वडा स्तरीय चाहिँ कार्यक्रमहरू योजना छनौटको लागि सञ्चालन हुनेछ र त्यस पछाडि 20 गतेदेखि 26 गतेसम्म विभिन्न विषयगत समितिको छलफल हुनेछ, जसले आर्थिक विकास समितिमा कृषि विकास शाखा र पशु सेवा शाखाले आफूलाई प्राप्त सिलिङ अनुसारको यहाँले कार्यक्रम तयारी गरेर प्रस्तुत गर्नुहुनेछ र त्यो विषयगत समितिमा व्यापक छलफल भइसकेपछि हामीले 3 गते 5 गते बस्ने बजेट तथा कार्यक्रम तर्जुमा समितिमा छलफलको लागि पेश गर्नेछौँ। त्यसबाट कार्यपालिका बैठकको निर्णय अनुसार हामीले ती कुराहरूलाई चाहिँ 7 गतेको गाउँसभामा छलफलको लागि बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं गाउँपालिकाका उपाध्यक्षजीले पेश गर्नुहुनेछ। हामी त्यही प्रक्रियाले कार्यक्रम सञ्चालन गर्नेछौँ। यो त्यसैले गर्दाखेरि हाम्रो यो 13औं गाउँसभा अधिवेशन आज सुरु भयो, तर हामी यही प्रकृतिले पुनः असारको 7 गते यही सभा हलमा प्रवेश गर्नेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
जानकारी गराउन अनुरोध गर्दछु।
सत्य सूचनाको एउटै सम्वाहक, सिधाप्रेस.com।